अन्त बाँचिँदैन त।
है डर हुँदैन।
भिरमा एउटा तलबाट ठेल्ने माथिबाट तान्ने।
अस्ति बाटो खनेको होइन त्यहाँनिर अलि।
बाटो त खनेको नि त घोरो।
ल साइला भाइले बोक्दैछ है। ल ओइ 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 ओइ।
उता ब्याग तान्नु है। ए धेरै ल यता यता उता जानु।
यो त पुरै कुचेको छ यार पाइपै।
पसिँदैन।
यसो घुमाउँदो है।
हेलो गुड मर्निङ, नमस्कार सबैलाई। ल आज फेरि हामी आइसकेका छौँ हाम्रो तारेभिर तर्फ। अब किन आज तारेभिर जाँदैछौँ भने हामीले अस्ति पाइप बोकेर लगेर माथि जोडेर राखेको फेरि पहिरो गयो, फेरि पहिरो गएर फेरि हाम्रो पाइप बगाएर है, म त तपाईँलाई देखाउने छु।
बरु म चाबी छोड्छु
पाइप पनि हाम्रो यहाँ ठ्याक्कै तल खोला दोकानसम्म पुऱ्याएको छ बगाएर है। फेरि अब त्यसलाई हामी हिजो काटेर रेडी पारेका छौँ, आज बोकेर फेरि माथि लानेछौँ है त।
सिकाले त धेरै सहयोग गर्यो नि हौ।
ल यस्तो छ अवस्था आजको, हामी जाँदैछौँ टोली। ल हेर्नुहोस् यस्तो छ।
आउँछु भने अहिले स्कुलमा लगेर है कपडा बाँधिरहेको
ल यसरी हाम्रो पाइपहरू बगाएर खोलाइसम्म ल्याइ पुऱ्याएको थियो। यस्तो छ अवस्था यहाँ हेर्नु त,
ऊ तल झरेको रे खोला।
अस्तिको बाढीले हेर्नु न यस्तो बनाइदियो नि। यो बोकेर फेरि लानुपर्ने यसरी यहाँ खोलातिर राम्रो। अनि ल
ओ जाऊ माथि बोकेर।
बोक्नु त
नम्बर भाइ
म यहाँ पेन यहीँ छोडेर आएको त।
दुई दुईजनाले, म छोटो एउटा ल्याउँछु।
बाँदर लागेको थाहा
यही सुरुमा पुरा है दाइ, यही पुरा है सुरुमा।
ल
यता एउटा नै रोटी गर्ने।
माथि बाटो फाँडेछ नि हामी।
ओ दाइ झोलामा लाउँदा
ल
यो अगाडि
झोलामा लाउनु।
म सानो अलिक छोटो ल्याउँछु एक्लै।
यो कौडा बोक्नु न, ए आउने नि फेरि अब
यहाँ राख न अब त,
त्यहाँ आउने हो तर फेरि लगिदिइहाल भने।
कसले लान्छ यो थोत्रे कट्टु पेन पो रहेछ।
के भयो नि त, यो हेर्नु त, बेल्ट हेर्नु त।
त्यस्ता बेल्ट। ल
ल
यसरी बोकेर यहाँदेखि चाहिँ म छोटो एउटा बोकेर जान्छु, आधी 10 फुटे। हाम्रो पाइप सत्यानाश पार्यो नि हौ। पानी त ठुलो परेको होइन, तर रातभरि दिनभरि परेको, सानो सरार परेको थियो। यस्तो अवस्था हो my God. यो छोटो यही बोक्नु होला म चाहिँ। अलि लामो लान्न दाइ, छोटो छ क्या त्यो।
एउटा एउटा लैजाउँ भनेको सबैले
ल
बिस्तारै जाउँ त, एउटा एउटा लगेर उठिहाल्छ नि त।
होइन सक्छ त्यो साइलाले सक्छ त्यो त, कति चाहिँ छ र त
त्यहीमा हुन्छ नि त अघि त।
यो त हुँदैन दाइ। हजुर
सक्छ हो एकजना साइला। यो कति चाहिँ छ र 2 फुट त हो नि उता।
एउटा यो एउटा यो बलेले यो
म यो सानो बोक्छु क्या, भिडियो गर्दै फेरि आउँछु,
भाइ भाइसँग लाउनु न, म बोकिदिन्छु पाइप। भाइसँग बोक्नु त्यसले।
अप्ठ्यारो हुन्छ नि त सिङ्गल यसो गरेर हिँड्नु मलाई कति चाहिँ लामो र ऊ।
यो त लामो छ नि त हौ, आमामा
यसो गरौँ नि त, यो लामो चाहिँ छोडिराखौँ
ल
पुग्दैन नि त यता।
होइन, भोलि रित्तै गइछ नि त। त्यसो गर्दा हुँदैन।
अरू पापा यता खोल्चीतिर छ टन्नै फेरि यसरी।
खोल्सी कहाँ छ खोल्सीमा आइस
ल ल ल भाइ उता जाऊ न अनि यता काँच भइरहेको क्या, त्यसरी तिमी सक्दैनौ।
लु यो पारा त ज्यानमारा काम हो भाइ।
जानु होइन, भाइले बोक्नु जानेन नि।
गाईहरू आएको छैन बोकौँ म फेरि दिपेश दाइ हुन्छ फेरि।
बोक बोक ल ल बोक, म यो लान्छु यो।
भाइ
ल यसरी।
हुन त अलिकति मात्रै फरक छ, यस्तो यस्तै रहेछ, त पनि गरमै छ यो त झन् बाटो पछि।
ल ल त म बोकेँ यो खतम बनायो नि हौ, फेरि त्यत्रो बोकेर लगेको पाइप। ओहो ल साइला भाइले बोक्दैछ है। ल ओइट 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 ओइट। ल यस्तो छ। हाम्रो साइला भाइले एकदम 20 फुट यता 23 फुटको बोकिरहेछ है पाइप।
किन रित्ती आएको?
खोइ आउँदैछ होला हौ।
कम आउँछ भाइ।
फुट्ने बेलामा चाहिँ त्यो भिरमा चाहिँ गिद्दी छ क्या।
ल
भिरमा त ठेगाएर तान्नुपर्छ।
कसरी तान्ने?
भिरमा एउटा तलबाट ठेल्ने, माथिबाट तान्ने।
अस्ति बाटो खनेको होइन त्यहाँनिर अलि।
बाटो त खाने भने त घोरो
आउँदैछ।
ल हामी यतिजना छौँ,
पारा आयो भने त ठोकेर गाह्रो छ नि त। पानी खाऊँ।
खाउँ।
5जना रहेछौँ आज
दुईजना लिएर गइसक्यो कि बामाहरू यहाँ पर उकालो।
जान्छ। ल पानी, वाउ चिसो पानी।
अहिले झर्दैछ नि यता उता
ल दाइ
हामी झर्छ नि यता ओह्रालो फेरि।
अब हामी यहाँ पर थुपारेकोमा
त्यहाँ माथि छ,
यो बाटो त आउँदैन नि होइन।
यहाँ तल आइँदैन।
ओ माथि गयो डाँडामा अर्को थुपारेको।
यहाँ माथि हो भाइ, नजिकै हो त।
ल हाम्रो इन्द्र भाइले
जङ्गलमा भएर अप्ठ्यारो भयो अलिक।
ए
आएन हौ भाइ।
जङ्गलमा भएर अप्ठ्यारो भयो।
यतै ल्याउ न, भरे बोक्नै पर्छ।
ल है भाइ ठिक छ नि बोक्नु,
यिनीहरू लास्टमा हिँड्नु ठिक हुन्छ यार। भरे अस्ति हुन्छ गिद्दी हुन्छ क्या, हिँड्नु सकिहाल्छ। नआउने लास्टै हिँड्नु
अरूलाई चाहिँ किन नपठाएको हुन्छ होला है काममा त।
यहाँ मिर्ग कुदेको।
ल
है।
यहाँ खोलामा आउँछ क्या मेरो पानी खानु।
एकदम मैले कति फुट कम सानो बोकेँ?
5 फुट के छैन, 5 फुट यहाँदेखि त्यहाँ
5 फुट त कहाँ हो, छैन
5 फुट 4 फुट होला हौ त्यो चाहिँ।
4 फुट जति होला।
लेखेर दिन्छु। 5 फुट भने मैले यो फोन यहीँ फोन लडाइदिन्छु ल।
ल
नापौँ बल दाइकैसँग।
होइन हौ, त्यो बल्लाइको पो त।
ल यसरी हाम्रो एक बिसाउनमा यहाँ ल्याइ पुऱ्यायो भने अब एक बिसाउने माथि बेलको।
ल पानी अगाडि
तपाईँ अगाडि हिँड्दा तपाईँ छिटो हुन्छ, मैले पछाडि हिँड्छु। मेरो लामो ढिलो हुन्छ क्या।
दाइ हगेर त घरबाट आउनु नि हौ।
ल
जङ्गलमा कति यो मल बनाउनु हुन्छ हौ
ल
जङ्गलमा।
त्यहाँबाट घुम्छ।
ल म पनि उच्यालेँ। यस
तिम्रो आऊ छिटो तिमी पनि। बाबाले त हिँडिहाल्छ यहाँ हिँड्नु बाबाले मलाई आज एक्कासी फोन गरेको छ क्या, कहिले नभनेको
ल
सामानको लागि अरे हौ।
मलाई बुढाले यता बस्नु भनेको छ।
सामान चाहिँ मलाई दिनु पऱ्यो भनेर
हाम्रो मेहमान सामान मलाई एक्लै आउनु भन्छ भन्नु थियो, फेरि भरे दिपेशले मलाई फोन गरेन कि अनि मैले के रहेछ भनेर बुझ्नलाई गरेको, हामी पुरा सामान गर्नु अरे भने
ल ल ब्याकै तान्छ त हौ, क्या यार।
साफ त भयो नि बाबाको
दिपेशले भन्छ नि त, मेरो मुटु झन्डै फुटेको रहेछ। दिपेशले त्यसो भन्नु नि दाइ, मेरो मुटुले खै खै त्यसो हुन्छ जाँदिनँ म मिलाउँछु यतै भन्छ। दिपेशले गफै हाल्छ नि त, ल भनेको खै
ल आम्मै
मैले भन्नु नि दाइ
ठोक्कियो है, ठोक्कियो है। टोपी पनि बङ्गाइदियो।
मेरो ठोकिँदै हुँदैन।
यस्तो छ। राम राम राम, हेर यस्तो धसिसकेको छ हौ सबै यता। यो पानीले यो असर पनि ढल्किसकेछ। ए कता कता ठोकिन्छ, अगाडि जग्गा पछाडि ठोकिन्छ। यसरी पहिरो गएको यहाँ पनि हेर्नुहोस्, पानीले पिपिरी लडेछ। त्यही दिपक दादा पुगिसके। हाम्रो
मेरो छैन 10वटा जस्तो होला मुनि,
कान्छा भाइले पनि ल्याउँदैछ है। भाइ माथि ठोक्कियो, तिमीले देखेनौ?
17
किनभने दाइ अगाडिको 10वटा होइन पछाडि 10वटा 20वटा भयो नि त होइन।
ऊ भन्दैछु ठोक्यो ठोक्यो, ब्याग तान।
जम्मा 20वटामा तपाईँहरूले 11 त तान्नु नि त सुरुदेखि नै, अमर 11 भन्दैछ क्या, 11 तानेपछि भनेको त
11 त यहाँ पो तान्छु पारेको त
अमरले माथि टाढा हुँदैछ त, माथि लगेको छैन एउटा नि।
क्या, यहाँ एउटा पनि लागेन नि।
ए त्यो 11वटा यहाँ छ,
ल आऊ,
यहाँ 11 त होला न।
अब 11वटा छ। अमरले भेटाएर देखेँ क्या मैले,
एउटा परसँग 12
6जना दुई सकिँदैन नि दाइ।
सजिलो लाग्यो। अब उहाँ रुन्छ, उहाँ माथि उकालोमा। ल पसिना बग्यो है खरा। ल
झन् मजा कि मजा
जता ठिकै
ल
धानको त रोड फोडाउँदा पनि है भन्दा चाहिँ ठिक लाग्यो।
11 12वटा छ।
ल फेरि अर्को आयो।
के भएर त पाइप नि डल्लो भयो? ए चेन्ज गरेर लिएको?
अँ के भएर भाइ डल्लो भयो।
पानी खाउँ,
खाउँ पानी खाउँ। यता ठोक्यो अगाडि झन्डै।
पानी त माथि डम्मले भएको ल्याइहाल्छ नि।
कोकाको पानी खानु मिठो हुन्छ हौ यार।
ल
यो हाम्रो बोरिङको त मिठो छ हौ, यो हाम्रो बोरिङको पानी हो नि त। घरमा पानी चाहिँ जस्तो लाग्छ त।
धन्न पानी बोकेर आएको छ है खाइँदैन। म त खोलाको पानी लैजाउँ
अड्क्यो भाइ,
अँ यता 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 उता खोल दिदीतिर।
हो म
त्यहाँ राख्नु भाइ।
ल
ओके ए जान्छ है।
यो छोटो छ नि नानी, कति छोटो छोटो छ यो छोटो छ नि जनशिरम भएको त्यहाँ त सुरु सुरु आयो अघि सुरु आउँदा
छोटो पनि सिधा पनि छ नि त।
राम्रो फुल हो यार।
हुन्छ सोचिरहेको थिएँ म त।
टाढो के अरे धेरै माइल गरौँ होला भने म त बिसाएको
जङ्गलमा पारामा परेको है, पर पाराको फुलहरू बोट बिरुवाहरू फुलेकोहरू हेर्दा एकदम रमाइलो लाग्छ क्या।
मैले माथि त्यो माथि बिसाएको छ नि, त्यो बोलेको छ नि त्यहाँ थियो अनि त्यो सोचिरहेको थिएँ म पनि त्यहाँ मैले यसो तारको पनि पनि बिसाएको।
कस्तो मजाले फुलेको हेर्नु न यहाँ।
मैले खास त्यो सोचिरहेको थिएँ क्या,
यहाँ ठुलो फुल छ है त यहाँ।
मैले त्यो सोचिरहेको थिएँ क्या।
इन्द्र भाइ सड्काउन एक लट।
यो चाहिँ दोस्रो लट ल्याएर विश्राम। अब फेरि हामी तेस्रोमा बोकेर माथि कहाँ विश्राम गरिन्छ।
हिँड्नु
अब यहाँदेखि चाहिँ उकालो छ है, भिड
गल्छ क्या।
खैनी नखाने खैनी इन्द्रे
छ। ल यसरी
म त्यतिखेर किताब पनि उत्पादन हुँदो रहेछ भन्ने सोचेको
गोर्खाको झन् डराएको कस्तो खतरा छ हौ दाइ, डेन्जर छ।
ल
नसोचेको छ क्या अब नि
म अगाडि गएर ल
जब तर गेम नखेल क्या यस्तो
आमामामा अप्ठ्यारो क्या यो मुले मोबाइल पनि यसो खिच्नु पऱ्यो,
भिडियो पनि बनाउनु हौ दाइ।
के गर्नु बनाउनु पऱ्यो नि अलिअलि।
गरी खाने भाँडै भाइ के गर्नु,
ल अब बोकेर
म पनि युट्युब च्यानल खोल्न यहीँबाट 5वटा सब्सक्राइब आउँछ यताबाट।
मेरो घरमा पाथर छ, म तिमीलाई पाथर हान्छु मेरो घरमा।
यहीँ खोल्नु पर्यो तर भिडियो चाहिँ लास्टमा डम्बर दाइको हालिदिनु दाइले चाहिँ गरिबको बच्चा भेटिएछ त।
यस्तै फाँडफुँड गरेको अलिक सफा यसरी टेक्ने ठाउँ चाहिँ भएको छ है यहाँ। ठकक ठकक।
काम गर्नु है दाइ, दिपक दाइ,
ल यहाँ माथि ल्याउ न। अनि है बाटो यस्तो छ, टुक्लुक टुक्लुक खनेको मान्छे हेर्नु त ठोकिन्छ यार।
दिपक दाइ
बिसाउने तिमी?
म बिसाउँदिनँ, म बिसाउने
हाँ नबिसाउने ल आऊ आऊ
ल भन्नु लग्यो त्यो।
ल जाउँ जाउँ। के गनायो? लाग्यो म केटाहरूको भिडियो निकाल्छु। यस्तो छ है तारेबिर। हाम्रो पाइप यहाँ पर थुपारेको थियौँ, झरेर सबै पहिरो लगेर ऊ तल पाइप छ, कोही कोही यता यो मुनि डाँडामा निकालेको छौँ, यता डाँडापट्टि यसरी बोकेर आउँदैछन्।
ओ डम्बा ओके छ नि, त्यहाँबाट झऱ्यो भने त बाँचिँदैन त।
है झर्नु हुँदैन।
इन्द्र छ, इन्द्र भाइ
आउँदैछ, जान जा,
अरूले त यताबाट जाउँ।
बोकेर ल्याउ न।
ल्याउने बाटो हेर्दैछु के
ल बाटो भेट्दैछु भन्छ भाइ त, छिटो ल्याउ ल, बोक बोक।
ल्याउनु त मेरो
यस यस बाटै त हो। त्यसरी गर्दा झन् लुङ्गिन्छ, भुइँमा राख्न नि। हामी डिलो डिलो जानुपर्ने होइन।
ओ
ल है यस्तो छन् है टोलीहरू।
भिरको डिल त अनि
ल हाम्रो इन्द्र भाइ पनि आयो, ल ल ल आयो।
ढुङ्गा चाहिँ नराम्रो है।
ल इन्द्र भाइले पनि लिएर आयो त। ल ल म पनि बोकेर गएँ माथिसम्म। हामीले यसरी बोकेर ल्याइसक्यो। ल हेर्नुहोस् यस्तो। अब यो पाइपमा जोड्नु बाँकी छ।
मेरो पाइप त घुम्दैन जस्तो लाग्यो नि अब।
घुम्छ घुम्छ, सिधा पार आइज त अब। ह त्यसरी लिन, घुमो घुमो। ल यहाँ तल हते राख्न। अँ ल यसरी, ए ल हाम्रो खाजा हेर्नुहोस् है यसरी। अक्कबर सकेको
हेलो आइसक्यो।
तिमीले टोकेको? हेट कस्तो टोकिदिएको त भाइ। ल
के हो यो लसुन बिग्रेको हो कि प्याज चाहिँ कालो हो र?
चाउचाउ खाइँदैछ है खाजा तारेभिरमा। अब हामी पाइप जोड्नेछौँ यो पछि खाजा खाइसकेर।
आज सामान लिनु है क्या?
हामीले 7वटा पाइप चाहिँ बोकेर ल्याइसक्यो है।
खुवाइदिनु
अब हामी यसलाई जोड्नेछौँ र उता तान्नेछौँ ल।
के गर्नुपर्ने अरे?
यस्तो छ है। ल
उता लानु पऱ्यो नि पाइप,
कुन लाने सुरुमा?
एउटा मात्रै छ नि।
यसलाई
म यो लगेर पर बनाएँ ल।
बस्नु त यहाँ, तिमी बस्नु।
भयो भयो भयो, लामो जोडौँ है।
यहीँ त जोड्ने होला, उता पत्ती नलाने होला।
लामो होइन हौ पाइप चाहिँ भनेको त अहिले।
उता पाइप तान्नु त भाइ।
साइड गरिहाल्नु हौ त्यो एउटा
गरिसकेको त राख्न।
यो कटपिस नफाल्ने हो,
ए किन फाल्ने?
सब हाल्ने नि भाइ।
सम्झना यहाँ बोकेर ल्याउनु सजिलो कि हाल्नु सजिलो?
राखिदिँदै।
होइन हाम्रो कुरो एउटा चिज बदलाएर आउनु क्या मागेर पानी खानुपर्छ, जेनेरेटर खिच्नुपर्छ क्या सामानहरू।
हाल्नु
ल ल
दाजु उधै पो आउँछ होला हौ। यो त काट्नु भएको हुन्छ आराले यार।
अलिक तलतिर दिपेश दाइ।
यो त कुचेको छ पुरै, पाइप पुरै कुचेको छ मुख यार।
आरा छैन,
छैन
ला यो त नहाल्नु त,
अलिक उता ब्याग तान्नु त दाइ। ए धेरै ल यता यता उता जानु,
यो त पुरै कुचेको छ यार पाइपै।
पसिँदैन।
यसो घुमाउँदो है, घुमाउनु।
बर्ड फिजाले भेट्दैन नि।
अब उचाल त भाइ, त्यहाँ उचाल, अझै माथिसम्म उचाल है, अझै उठ्दैन। ल भयो अब
उता पनि के भन्छ नि त,
त्यसो बस्छ।
यता अलिक उँधो आउँछ क्या, उता चाहिँ नि त, यता उँधो अलिक त भाइ, यता
अलिकति है तलतिर आउँदा
यो खुट्टाभन्दा धेरै ठुलो चप्पल भएर कस्तो गिरी हुन्छ हौ यार। त्यो उचाल न अलिक पाइप चाहिँ दाइ, उँधो लगाएर उचाल्नु त गइहाल्छ। हजुर उचाल्नु न अलिक धेरै उता। खै त यसलाई
अब
अलिक एकछिन ब्याग तान्नु।
पैसा हुनु नि त
भयो हौ।
यो चाहिँ कुचाउनु खोजेको क्या, त्यो थ्याप्चो चाहिँ अलिक खोल्छ, अलिक खोल त।
अरे आज आरा कहाँ, अस्ति आरा कहाँ पो राख्यो?
आएर त लगेको छौ
यो त थ्याप्चो चाहिँ उता चुचो बनाउन त पल्लोपट्टि साह्रो
हुन्न, हान्नु न भयो भने भइगयो त। अलिक अझै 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 अलिकति हान्नु।
हुँदैन हौ, कहाँ हुन्छ यो?
ल
किन्ने गयो फालिदिउँ
यता टुप्पो बनाउनु पर्छ, हुँदैन हौ साइला, धेरै पो छ त, कहाँ यताको भित्र आउँछ त।
त्यसरी गर्छ
यो लामो यस्तो भइरहेछ,
भयो।
हान्नु हान्नु हान्नु। यो
यो यही दुलोमै छिराउने होइन त है?
यसरी टाइम जान्छ क्या। यसलाई फर्का उतापट्टि टुप्पो बनाइदिउँ न भनेको।
जल्दी खोल्दै खोल्दै फर्काइदियो।
यो त दुलोमा छिर्दैन त,
त्यसै गरौँ।
यो त छिर्दैन त यार।
कस्तो छिर्दैन हौ,
यहाँ छैन, यहाँ छैन यार भाइ, एकछिन तिमी भाइ छोडिदिनु त, इन्द्र भाइ आउन तिमी।
ल होइन त्यो निकाल्न निकाल्नु, निकाल निकाल
कता त्यो चाहिँ हालेको त।
ए
निकाल्न निकाल्नु। अलिक
फिटिङ गरेर टाक रेडी बनाउनु पर्यो होला नि त। पाइप भइसक्यो अनि कहिले अनि रेडी बनाएर हान्नु अलिक दिमाग भन्दा पनि।
ए अहिले जोड्नु थालेपछि एकैछिन है क्या यो मुली त।
कति बजी जानु लाग्यो भाइ? भयो ढङ्गर
यसलाई त तान्नु है,
ल एकैछिन एकैछिन तान्नु।
हात खिच्छ है साइला।
यस्तै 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 यस्तै।
ल देख्न सक्नुहुन्छ हामीले लिएको पाइप पनि जोडिसकेका छौँ। ल अब यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउने छु भन्दै ओके बाई बाई सबैलाई। ल यसरी देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू यहाँ छौँ। ल सबैलाई बाई बाई है त। ल भोलि फेरि हाम्रो पाइप बोक्ने काम छ तलदेखि, त्यो तपाईँहरूलाई देखाउने छु फेरि। ल ओके बाई।